एउटा नेपाली उखान छ, हातले दिएर खुट्टालाई दुःख भने जस्तो। तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर घाँस कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नि गुल्छेर उडाएको छ। राज्य सत्ताको आडमा बस्नेहरूले नि गुल्छेर उडाएको छ। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनेवाला छैन। यिनीहरूलाई पचिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिनामा पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँकै सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न, प्रदेशमा भएको सहकारीको जिम्मेमा यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न होला, त्यस्तो गरेछ, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ चालु भएको छ। त्यसो हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति चाहिँ नौौँ समिति हो। यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछौँ, आत्तिन हुन्न, गर्दैछौँ भन्छन्। गर्ने भनेको के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको चाहिँ जिम्मेवार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू धमिलो हेर्नुहोस् त। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाँच्दैन, यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दै मान्दिनँ। मैले यसभन्दा पहिले पनि चाहिँ समितिहरू देखेको थिएँ।